सरकारले प्रभावकारी काम गर्न नसकिरहेका बेला संसदमा विपक्षीले उठाउनु पर्ने धेरै विषय छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीको अनसनदेखि जनजीविकाका जल्दाबल्दा मुद्दा छाडेर आफ्ना नेताका नाम जोडिएका अस्पताललाई संघको मातहत राख्ने कि प्रदेशमा भन्ने विषयलाई लिएर सदन अवरोध गरिरहेको छ।
हुन सक्छ सरकारले आफ्ना नेताका नाममा रहेका अस्पताललाई बेवास्ता गर्दा कांग्रेसलाई भावनात्मक रूपमा बढी दुखेको होला। तर यति बेला प्रतिपक्षले भ्रष्टाचार, बेथिति, असुरक्षा जस्ता प्रमुख मुद्दा उठाउन छोडेर अस्पतालको नाममा सदन अवरुद्ध गर्नु कति उचित हो भन्ने प्रश्न उठेको छ। प्रतिपक्षले जनताका जल्दाबल्दा मुद्दामा बहस गर्ने थलो संसदमा सरकारलाई खबरदारी गर्नुपर्ने हो। तर त्यही सदन कांग्रेस आफै अवरोध गरिरहेको छ। संसदीय व्यवस्थामा सरकार सत्तापक्षको र सदन विपक्षको मानिन्छ। तर कांग्रेस मुख्य मुद्दा छोडेर सानातिना प्राविधिक विषयमा अल्झिएको देखिन्छ।
कमजोर मानसिकता पनि हो तपाईँको, हैन? कुन इस्युलाई कति महत्त्व दिने भन्ने सन्दर्भमा नेपाली कांग्रेसले त्यति विचार गर्न सकेन कि जस्तो लाग्छ र त्यो कुरा उठाउनु नाजायज चाहिने होइन तपाईँको। यतिका लागि संसदीय चाहिने के छ भनेदेखि भने चाहिँ अवरुद्ध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसलाई फर्मल वेबाट, इन्फर्मल वेबाट पनि यसलाई सल्ट्याउन चाहिने सकिन्थ्यो। तर नेपाली कांग्रेसले किन यसरी चाहिँ यो रूपमा आफूलाई प्रस्तुत गर्यो त्यो मैले पनि बुझ्न सकेको छैन।
कांग्रेस भने सत्तापक्षले दुई तिहाईको दम्भ देखाउँदै कांग्रेस नेताका नाममा अस्पतालमा पूर्वाग्रह साधेकाले बाध्य भएर विरोध गर्नु परेको दावी गर्छ।
सरकारको चाहिँले तेल हालेर अझै पनि कानमा तेल हालेर बसेको अवस्था छ होइन। र सरकारले के लाग्यो भने हामीले जे गरे पनि हुन्छ होइन, प्रतिपक्ष कराइरहन्छ होइन भन्ने किसिमको चाहिँ सोचाइबाट सरकार गएको अवस्था छ। जनताका इस्युलाई संसद मार्फत हामी सरकारले ध्यान जहिले पनि गराउँछ हामी।
संसदीय व्यवस्थालाई प्रभावकारी बनाउन विपक्षले सरकारका गलत काम कारबाहीमाथि खबरदारी गर्नु जरुरी छ। तर सानातिना मुद्दाले सदन नै अवरोध गर्ने परिपाटीले संसदीय व्यवस्थाको उपहास त हुन्छ नै, विपक्षको आवाज झनै कमजोर बनाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ।